चाहिँ पेम्बा छिरिङ रोका होइन।
हजुर।
मेरो घर चाहिँ ठ्याक्कै जोमसोम हो। अब यसपालि चाहिँ हामीले चाहिँ चाइनाबाट च्याङ्रा चाहिँ टन्न झारेको छौँ 300 जति। अब पहिलाभन्दा चाहिँ अहिले चाहिँ यसपालि चाहिँ च्याङ्राको रेट चाहिँ अलिक घटेछ तपाईँहरू होइन। अब पहिला पोखरामा 40 पर्छ भने चाहिँ यसपालि तपाईँको लगभग त्यही 35, 34, 35मा चाहिँ पाउँछ। पहिलाभन्दा चाहिँ अलिक घटेको च्याङ्राको।
अनि यो च्याङ्रा चाहिँ खास किन महत्त्वपूर्ण छ? यो किन यो च्याङ्रा नै मुस्ताङको च्याङ्रा नै रोज्छ यो?
अब च्याङ्रा खास एउटै हो, मासु एउटै हुने हो। अब सेतो कालो भन्नाले सेतो चाहिँ चाइनिज भन्दा अलिक नर्मल मान्छ होइन, तर मासु त एउटै हुन्छ तपाईँको टेस्ट। यो पनि चाइनाको च्याङ्रा भन्यो भने लेकमै चर्ने च्याङ्रा हो, अब मुस्ताङको पनि लेकमै चर्ने च्याङ्रा हो।
यो कति दिनमा पुग्छ तपाईँको यो?
अब हाम्रो चाहिँ ठ्याक्कै अब आज बोक्सु खोला बस्छ, अब लगभग ठ्याक्कै 21 गतेको बिहान चाहिँ हामीले पोखरा झार्छौँ।
पोखरा। अनि तपाईँलाई सम्पर्क कसरी गर्न सक्छ पोखरामा गयो भने?
सम्पर्क चाहिँ मेरो नम्बर तपाईँले त्यहीँ लेख्नु होइन। अब तपाईँले पोखरा आउँदाखेरि मेरो नम्बरमा कल गरेर आउनु होला। अनि च्याङ्राहरू तपाईँले सब भन्दा अरू भन्दा नि मैले 3-4 हजार तपाईँले यो कन्ट्याक्टमा आयो भने चाहिँ एउटा च्याङ्रा बराबर 2000 डिस्काउन्टमा दिन्छु।
त्यो नम्बर भन्नु त तपाईँको?
मेरो 9847737150।
हो। तपाईँको नाम?
मेरो नाम पेम्बा छिरिङ रोकाए।
ए, ल ठिक। कति कति वर्ष भयो तपाईँले यस्तो यो व्यापार गरेको?
यो मैले व्यापार गर्दा धेरै भयो। अब लगभग मेरो यस्तो व्यापार गरेको मेरो लगभग 13 वर्ष जति भयो।
13 वर्ष जति भयो। जे होस्, अब हाम्रो यो अब कति दिनमा पुग्छ अरे पोखरा?
अब आज 14 गते भने चाहिँ 21 गते बिहान चाहिँ हामीले एमडीमा झार्छौँ।
ल, म सँगसँगै तपाईँको
बवाल बवाल च्याङ्रा हुन्छ, लगभग 300को बगाल हो। ठुलो सबै।
300वटा रहेछ च्याङ्रा, यो एकदम राम्रो पनि छ। ल ल, thank you, धन्यवाद। ल, तपाईँले हामीलाई समय दिनुभयो, thank you, thank you.